यो कुरा छ भने एउटा जान्ने हुनु पऱ्यो, त्यो प्रदर्शन पनि गर्नु पऱ्यो, व्यवहारमा पनि देखाउनु पऱ्यो। त्यो कस्टमर सर्भिस डिपार्टमेन्टमा हुने कर्मचारीहरू नजानेका होइनन्, तर उत्तर दिँदैन, भरे आउनुहोस् भन्छन्, भरे जाँदाखेरि आज त भएन भोलि आउनुहोस् भन्छ। त्यो भएन नि प्रोफेसनलिजम। प्रोफेसनलिजम भनेको एउटा जानेको र त्यो कुरामा कमिटेड हुनु पऱ्यो, प्रतिबद्ध हुनु पऱ्यो, टाइमली बिहेभ गर्नु सक्नु पऱ्यो, होइन, रिजल्ट ओरिएन्टेड बिहेभ गर्नु पऱ्यो। यो दुईटाको संयोजन, यो दुईटाको इफोर्ट सँगै हुन्छ भने त्यो प्रोफेसनलिजम हो। म्यानेजमेन्टले पनि त्यही कुरा एक्सपेक्ट गर्छ। आवश्यक ज्ञान सिप क्षमता हुनु पऱ्यो र सोही अनुसार काममा प्रतिबद्ध हुन्छ, काममा चाहिँ फोकस्ड हुन्छ भने त्यो पनि व्यवस्थापन हो। त्यो भएर व्यवस्थापन प्रोफेसनल टास्क हो भनेर तपाईँले कहीँ न कहीँ भन्दा राम्रो हुन्छ। कहीँ लेख्न सक्नु भएन भने पनि एटलिस्ट कन्क्लुजनमा राख्नुहोस् न, कति राम्रो होला। समग्रमा तपाईँलाई अवधारणा सोधेको छ 5 मार्क्समा अथवा महत्त्व पनि सोधेको छ भने अन्तिममा समग्रमा व्यवस्थापन व्यावसायिकताको।